सुरो नेपालबाट ठगिएका कैलालीका 251 किसान न्यायका लागि अदालत पुगेका छन्। जिल्ला प्रहरी कार्यालय कैलाली, इलाका प्रहरी कार्यालय सुखड लगायतमा उजुरी दिएका उनीहरू अदालत पुगेका हुन्। सुरो नेपालले ठगेको भन्दै 10वटा मुद्दा जिल्ला अदालत कैलालीमा दर्ता भएका छन्। कैलालीका किसानको 3 करोड 38 लाख बढी रकम ठगी गरिएको छ। सुरो नेपालकी अध्यक्ष सुशीला खड्का ओझासहितका 11 जना विरुद्ध किसानहरूले ठगीमा मुद्दा दर्ता गराएका छन्। जिल्ला कारागार कञ्चनपुरमा थुनामा रहेकी खड्कालाई कैलाली जिल्ला अदालतमा समेत उपस्थित गराइएको छ। सहकर्मी कमल साउदको एक रिपोर्ट।
कञ्चनपुरको कृष्णपुर नगरपालिका 8 का पूर्णबहादुर खड्काकी 25 वर्षीय छोरी सुशीला खड्का ओझा, धनगढी उपमहानगरपालिका 9 का रामचरण चौधरीकी 53 वर्षीय छोरी सुनिता चौधरी, गोदावरी नगरपालिका 9 का धर्मदास चौधरीका 34 वर्षीय छोरा दिनेश चौधरी, धनगढी उपमहानगरपालिका 17 का रतिलाल चौधरीका 32 वर्षीय छोरा सुरेश चौधरी सहितका 11 जनाका विरुद्ध पीडित किसानहरूले उजुरी दिएका थिए। जिल्ला प्रहरी कार्यालय कैलाली र इलाका प्रहरी कार्यालय सुखडमा उनीहरूले सुरो नेपालकी अध्यक्ष सुशीला खड्का ओझा सहितका 11 जना विरुद्ध उजुरी दिएका हुन्। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता राजकुमार सिंह।
यो सम्बन्धमा हाम्रो जिल्ला प्रहरी कार्यालय 10वटा जाहेरी आएको छ। यसमा चाहिँ 251वटा पीडित हुनुहुन्छ। उहाँहरूमध्ये चाहिँ हामीले 4 जनालाई पक्राउ गरेर अनुसन्धान पश्चात सकाइसकेपछि हामीले सकाइ हुँदै अदालतमा पेश गरेको अवस्था छ। यसमध्ये 4 जना, 2 जना चाहिँ पुलिसको थुनामा रहेको अवस्था छ, 2 जना चाहिँ यो धौटीमा चाहिँ खुले छुटेको अवस्था छ।
सुरो नेपालले कैलालीका 251 किसानको 3,38,92,500 रुपैयाँ ठगी गरेको हो। जिल्लाका किसानहरूबाट पावर टिलर र पानी मोटर अनुदानमा वितरण गर्ने भन्दै रकम सङ्कलन गरेको सुरो नेपालले ठगेको छ। सुरो नेपालबाट ठगिएका किसानहरू 10वटा समूहमा प्रहरीमा पुगेका हुन्। उनीहरूले सुरो नेपालकी अध्यक्ष सुशीला खड्का ओझा सहितका 11 जनाको विरुद्धमा किटानी जाहेरी दिएका थिए। पीडित किसानको जाहेरीका आधारमा जिल्ला प्रहरी कार्यालय कैलालीले अदालतमा मुद्दा दर्ता गराएको छ। प्रहरीमा किसानले दर्ता गरेको जाहेरी, पीडित किसानहरूले दिएको प्रमाण र प्रहरीको प्रतिवेदन सहित अदालतले कारवाही थालेको हो।
अनुसन्धान गरेर सघाइ हुँदै सम्मानित अदालतमा हामीले बुझाइसकेको अवस्था हो यो मुद्दाहरू चाहिँ। अब अदालतको हकमा चाहिँ अब केही हकमा यो अर्को फैसला भएको छ होला, त्यो चाहिँ हामीले के भन्ने कुरा चाहिँ बुझ्नुपर्ने। तत्काल अवस्था हामीले 4 जना पक्राउ, यो मुद्दामा चाहिँ 4 जना चाहिँ पक्राउ प्रतिवादी पक्राउ गरेको अवस्था थियो। त्यो मध्ये 2 जना चाहिँ थुन्चेको लागि कारागारमा हुनुहुन्छ, 2 जना चाहिँ धौरीमा छुट्नु भएको अवस्था छ।
जिल्ला कारागार कञ्चनपुरमा पूर्वपक्षका लागि थुनामा रहेकी सुरो नेपालकी अध्यक्ष सुशीला खड्का ओझा र सुनिता चौधरीलाई जिल्ला अदालत कैलालीले झिकाएको छ। उनीहरूलाई पूर्वपक्षमा राख्न जिल्ला अदालत कैलालीले समेत आदेश दिएको छ। तर दिनेश चौधरी र सुरेश चौधरी 50-50 हजार धौरटीमा रिहा भएका छन्। बाँकी 7 जना फरार रहेका छन्। उनीहरूको नाम जिल्ला प्रहरी कार्यालय कैलालीले हाल गोप्य राखेको छ। उनीहरूको खोजी कार्य भइरहेको प्रहरीले बताएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता सिंह।
हामीले अहिलेसम्म आइसकेको जाहेरीको हकमा, पीडितले आएको जाहेरीको हकमा चाहिँ हामीले गर्नुपर्ने अनुसन्धान गरेर प्रक्रिया पुर्याइसकेको अवस्था छ।
जिल्ला अदालत कञ्चनपुरमा सुरो नेपालकी उपाध्यक्ष सुबिना बुढाएर र कोषाध्यक्ष रचना खड्का आफै उपस्थित भएका छन्। सुरो नेपालको सञ्चालक समितिको अध्यक्षमा सुशीला खड्का ओझा, उपाध्यक्षमा सुबिना बुढाएर, सचिवमा रोहित अर्याल, कोषाध्यक्षमा रचना खड्का र सदस्यमा आकृति रावत रहेका छन्। उनीहरूले वितरण समिति, वडा कार्यालय, राजनीतिज्ञ, भलभन्सा, शिक्षक, कर्मचारी मार्फत किसानहरूबाट रकम सङ्कलन गरेर ठगी गरेका हुन्। दिनेश खबरका लागि कमल साउद, धनगढी।